नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सम्झना भुजेल। दर्शकबिन, गत कार्तिक 16 गते भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो, जसमा नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख उसले आफ्नो नक्सामा समावेश गरेको थियो। जुन नक्सा सार्वजनिक भइसके पछाडि आम राष्ट्रप्रेमी नेपालीहरूको मनमा आफ्नो राष्ट्रलाई लिएर भारतले गरेको यो एकलौटी निर्णय हेपा प्रवृत्ति भनेर यति बेला हरेक नेपाली रुष्ट बनेका छन् भारतप्रति। कालापानी क्षेत्र नेपालकै रहेको हाम्रा इतिहास र हाम्रा पुर्खाहरूको बलिदानले पनि दर्शाउँछ र गीत सङ्गीतबाट पनि, नेपालको साङ्गीतिक क्षेत्रबाट पनि कालापानी नेपालकै भूभागमा समावेश भएको र कालापानी नेपालकै हो भन्ने कुरा प्रस्ट्याएको छ। माछी मार्न जाउन दाजै कालापानीमा भन्ने गीत त्यो समयमा जति सान्दर्भिक थियो, आम युवाहरूलाई आजको समयमा अझ धेरै सान्दर्भिक भएको छ। र अहिले माछी मार्न जाउन दाजै कालापानीमा भन्ने गीत धेरै युवाहरूले सुनेका छन्, जुन भारतले एकलौटी रूपमा आफ्नो सीमाङ्कन नक्सा सार्वजनिक गर्यो, जसमा कालापानी क्षेत्र आफ्नो नक्सामा समावेश गरेपछि आज हामी माछी मार्न जाउन दाजै कालापानीमा भन्ने गीतका गायक विधान श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ कार्यक्रम इस्यु अफ the डेमा।
माछी मार्न जाउन दाजै कालापानीमा, माछी मार्न जाउन दाजै कालापानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै कालापानीमा। ओ हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै कालापानीमा। थुनी देऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कस, थुनी देऊ नचाहिने ढोका स्वदेशी हो कम्मरै कस, मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलर, माछी मार्न जाउन दाजै कालापानीमा। ओ हो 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 हो।
स्वागत छ यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
यो गीतको सिर्जना कुन सन्दर्भबाट भएको थियो?
यो 54-55 सालतिर झन् एकदम चर्केको, त्यतिखेर पनि कालापानीको चर्चा एकदम भएको थियो, विवाद, सीमा विवादको, त्यतिखेर बनाइएको गीत हो।
यो गीतको रचनाकार तपाईँको बुवा हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई चाहिँ तपाईँले यो गीत रचना गर्नको लागि अनुरोध गर्नुभयो अथवा उहाँ आफैले रचना गर्नुभयो?
यो चाहिँ भूषण दाहालले मलाई एउटा यसमा अलिकति कन्सेप्ट दिनुभएको थियो। यसमा यो कालापानी विषय चर्केको बेला यो विषयमा गीत बनाउँदाखेरि अलिक राम्रो हुन्छ, चर्चा हुन्छ, अहिले बन्यो भने अझ राम्रो हुन्छ भन्ने एउटा उहाँको एउटा विचार थियो। त्यो विचारलाई मैले लिएर यिनीहरू सुनसरी मेरो उता घरमा बाबालाई सुनाएँ, बाबाले बनाइदिनु भएको गीत यो, उहाँकै रचना सङ्गीत।
हजुरको बुवा विजय श्रेष्ठले यस्ता धेरै गीतहरू रचना गर्नुभएको छ। यो गीत तपाईँले गायक भएर गाउँदाखेरि तपाईँ आफैले अनुरोध गर्नुभएको आफ्नो पिताको सिर्जना, यो गीतको भावहरू चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ आजको यो घडीमा?
यो गीतको भाव चाहिँ त्यो अहिले जुन अहिले फेरि समस्या अझ चर्को भएर आएको छ, त्यतिखेर नै अब अलिक हामीले आफ्नो अधिकार, हाम्रो सीमाको अधिकारको लागि हामीले सबैले अब घर घरबाट आवाज उठाउनुपर्छ होइन। एउटा राजनीतिक पहल पनि हुनुपर्थ्यो त्यतिखेर पनि, त त्यतिखेर अझ अहिले त त्यति खासै भएको जस्तो लाग्दैन, तर त्यतिखेर त झनै त्यति वास्ता नगरे जस्तो देखिन्थ्यो र घर घरबाट नेपाली आवाजहरू उठ्नु पर्थ्यो र अहिले आएर अझ चर्केको छ, यसलाई अझै सशक्त बनाउनु पर्छ, मेरो भनाइ चाहिँ त्यो।
अहिले पछिल्लो समय तपाईँले जुन गीत गाउनुभयो नि, माछी मार्न जाउन दाजै कालापानीमा भनेर, तपाईँको गीतबाट पनि प्रस्ट्याइएको छ कि कालापानी नेपालको भूभाग हो, नेपालको भूमि हो भनेर। तर भारतले गत कार्तिक 16 गते आफ्नो नक्सा सार्वजनिक गर्यो, जुन राजनीतिक नक्सामा चाहिँ कालापानी क्षेत्र उसको सीमाभित्र समावेश गरेको छ। यो थाहा छ हजुरलाई?
हजुर, मैले थाहा पाएँ। मैले त्यो सीमा उनीहरूको नयाँ उनीहरूको नक्सा मैले टेलिभिजनमा हेरेको थिएँ। मैले
तपाईँले तत्कालीन समयमा यो गीत गाउँदा तपाईँको बुवालाई गरेर तपाईँले चाहिँ कालापानीको विषयमा गीत लेखिदिनुहोस् न बुवा भनेर तपाईँले अनुरोध गर्दा र आज पनि यो गीत यति नै समय सान्दर्भिक बन्न पुगेको छ, भारतले यो एकलौटी रूपमा नक्सा सार्वजनिक गरेर, के लाग्छ यो पटक पटक हाम्रो यो सीमाङ्कनको विषयमा यस्ता समस्याहरू किन आउँछन् जस्तो लाग्छ?
यो अलिकति कूटनीतिक पहल चाहिँ नभएकै हो पहिल्यैदेखि नै, जति जति हुनुपर्थ्यो। अझ अहिले त हामीले आएर त हिजो आज अझ बढी थाहा पाउँदैछौँ, अझ धेरै वर्ष अगाडिदेखि पहिलेको समस्या रहेछ यो, जति हुनुपर्थ्यो त्यति भएको थिएन जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दा पनि अलिकति वास्तै नगरे जस्तो भएर पनि यो समस्या अझै चर्किँदै गएको जस्तो लाग्छ मलाई। र अहिलेको समय आएर त झन् अब हामीले चाहिँ अब मैले अघि पनि भनेअनुसार अब अझ बढी सशक्त बनाउँदै लानुपर्छ जस्तो लाग्छ मलाई, समाधानतिर लाग्नुपर्छ।
तपाईँले धेरै राष्ट्रिय गीतहरू गाउनुभएको छ, तपाईँको पारिवारिक माहौल पनि सायद अब तपाईँको पिता विजय श्रेष्ठले नै राष्ट्रियताको गीतहरू लेख्ने भएर होला। एउटा राष्ट्रिय गीत गाउने गायकको हिसाबले हामी युवाहरूले आफ्नो राष्ट्रप्रति चाहिँ आफ्नो प्रेम देखाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? हामी आम युवाले राष्ट्रप्रति त्यति नै प्रेम देखाउन सकेका छौँ आफ्नो ठाउँबाट?
अब हामीले गर्ने भनेको अब आफ्नो आफ्नो माध्यमबाट आफूले आफूले सक्ने के हो त, अब कसैले आफ्नो गीत सङ्गीतबाट, कसैले आफ्नो केही अरू अरू माध्यमहरू धेरै छ होइन, त्यसबाट गर्नु सक्नुपर्ने हो र कतिले गरेर गर्छ जस्तो पनि लाग्छ। तर अझै राम्रो जति गर्नुपर्ने हो त्यति भएको जस्तो लाग्दैन र सम्बन्धित निकायहरू पनि जतिबाट हुनुपर्ने हो, जसले गर्नुपर्ने हो समस्याको समाधान त्यो गरेको पाइँदैन। र आश गरौँ होइन चाँडै समाधान हुन्छ भन्ने।
तत्कालीन समयमा माछी मार्न जाउन दाजै कालापानीमा भन्ने गीत जब तपाईँहरूले सिर्जना गर्नुभयो, रेकर्ड गर्नुभयो, त्यो समयमा सायद रेकर्ड गर्न नि अलि समय लाग्थ्यो होला। रेकर्ड गरिसके पछाडि नेपालका सञ्चार माध्यमहरूमा जति रूपमा त्यो गीतको प्रचार प्रसारण हुनुपर्थ्यो, जति मात्रामा त्यो गीत बज्नु पर्थ्यो, त्यो बजेन, प्रतिबन्ध जस्तो भयो भन्ने पनि गुनासो थियो नि।
हो, त्यो पक्कै हो। त्यतिखेर 2-4 महिना बजायो मिडियाले पनि त्यो गीत, अनि त्यसपछि बन्द भयो। एफएमहरू त धेरै नै त्यो आइसकेको थियो, टेलिभिजन च्यानल चाहिँ एक दुईवटा दुई तिनवटा थियो होला त्यतिखेर। गीत बज्न छोड्यो बिच 2-3 महिना बजायो, त्यसपछि बजाउन छोड्यो। अनि यो 62-63 साल पछाडि चाहिँ फेरि आफै बज्न थाल्यो त्यो गीत मिडियाहरूले। मैले कतै केही मैले वास्ता गर्न छोडिदिइसकेको थिएँ, गीत बज्दैन जस्तो लागेर छोडिदिइसकेको थिएँ, तर पछि बज्न थाल्यो आफै।
आजको समयमा पनि त्यति नै सान्दर्भिक छ यो गीत। एक प्रकारको हामी भौगोलिक रूपले अथवा आर्थिक रूपले सीमासँग नजिक भएको कुराले अथवा भूपरिवेष्टित राष्ट्रको हैसियतले अनेक कारणले हाम्रा सीमाहरू मिचिएका छन्। यति सान्दर्भिक गीत हुँदाहुँदै पनि किन बजेन भनेर तपाईँले त्यसको कारण सोध्नुभयो?
मैले मिडियाहरूमा गएर कारणहरू सोधेँ, तर कसैले पनि भन्न चाहिँ सक्नु भएन, किनभने अब होइन बजाउँछ बजाउँछ भन्नुहुन्थ्यो होइन, तर बज्न चाहिँ गीत नबज्ने। हामीलाई त्यसरी थाहा भयो यो गीत रोकेको होला भनेर पक्कै पनि थाहा भयो। अनि पछिबाट
के कारणले चाहिँ यो गीत रोकेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो गीतको शब्दले नै हो पक्कै पनि, कुनै अब तेस्रो शक्ति कुनै अब त्यसले रोक्न लगाएको जस्तो लाग्छ है मलाई चाहिँ।
राष्ट्रियताको भावले एउटा ओतप्रोत भएको एउटा गीत थियो जसमा चाहिँ राष्ट्रियताको भावहरू समावेश गरिएको थियो। यतिसम्मको भारतप्रतिको हाम्रो नीति अथवा यतिसम्मको भारतप्रति हामी उदारवादी छौँ कि हाम्रो राष्ट्रियताको गीत पनि रोक्न सक्ने?
अब त्यही त हो नि, अब हामीले आफ्नो आफ्नो अधिकार होइन, आफ्नो आफ्नो तर्फबाट जे जति गऱ्यो मागे पनि कुनै न कुनै शक्तिहरू त्यस्तो हुँदो रहेछ जुन चाहिँ अदृश्य शक्तिहरू जसले चाहिँ हामीलाई अलिकति दबाएर राख्न खोजेको जस्तो लाग्छ मलाई।
अहिले यो सीमाङ्कनको जुन हाम्रो कालापानी, लिम्पियाधुरा र लिपुलेख समावेश गर्यो भारतले आफ्नो नक्सामा, त्यस पछाडि चाहिँ यो गीत सुनेर प्रतिक्रिया दिने दर्शक श्रोताहरू पाउनुभएको छ?
अनि सबै नेपालीको आवाज चाहिँ हामीले हाम्रो अधिकार होइन, हाम्रो हक अधिकार हामीले पाउनुपर्छ र आवाज उठाउनुपर्छ, हामीले घर घरबाट आवाज उठाउनुपर्छ। कसरी हुन्छ यसलाई समाधानतिर लाग्नुपर्छ भन्ने भनाइ सबै नेपालीहरूको।
अरू पनि गीतहरू तपाईँको प्रतिबन्धमा परेका थिए तत्कालीन समयमा, अहिले त्यो गीतहरू अझ समय सान्दर्भिक भएका छन्। एउटा अर्को प्रतिबन्धमा परेको गीत प्रस्तुत गरिदिनुहोस्।
यो गीत चाहिँ, यो गीतको रचना समेत पनि मेरो बाबा विजय श्रेष्ठले नै गर्नुभएको, ऊ पनि मान्छे हो त पनि मान्छे हो भन्ने गीत। यो गीत चाहिँ 2062तिर निकालेको मैले। त्यतिखेर एउटा नयाँ सरकार आइसकेको थियो र मैले जहाँसम्म थाहा पाएअनुसार सरकारबाटै त्यतिखेर रोकेको गीत हो यो।
अबको क्रममा यही गीत प्रस्तुत गरिदिनुहोस्।
ऊ पनि मान्छे हो, म पनि मान्छे हो, त पनि मान्छे हो, मान्छे एउटै प्राणी हो, बुद्धिजीवी ज्ञानी हो, हाम्रा बडा पृथ्वी बाले भनेका एकता नै बल हो, एकता नै बल हो।
तपाईँले भर्खरै प्रस्तुत गर्नुभएको यो गीत पनि प्रतिबन्धमा परेको थियो भन्नुभयो। यो गीत पनि प्रतिबन्धमा पर्नुको पछाडिको कारण चाहिँ राष्ट्रियताको वकालत गरेको भएर हो?
यसमा राष्ट्रिय एकताको कुरा छ है, त्यो पनि हो र अर्को कुरा चाहिँ हाम्रा बडा पृथ्वी बाले भनेका एकता नै बल हो, यो लाइनले गर्दा हो जस्तो लाग्छ मलाई त्यतिखेर एउटा प्रतिबन्ध भएको यो गीत।
यो गीत कहिले तपाईँको प्रसारण भएको थियो?
2062 साल हो। म नेपाली
जति बेला लोकतन्त्रको आवागमन भइरहेको थियो त्यो समयमा राजतन्त्र चाहिँ जुन राजतन्त्र देशबाट हट्ने एउटा घोषणा भएको थियो
हटिसकेको थियो, हटिसकेको थियो। हजुर हजुर,
त्यो समयको बेलाको। यसरी लाग्छ कहिले कि नेपालमा प्रजातन्त्र, गणतन्त्र अथवा राजतन्त्र हरेक जनताको नैसर्गिक कुराको लागि अथवा विकासको लागि आउने यस्ता आमूल परिवर्तनहरूको कारणले पनि त गीत सङ्गीतमा त एक प्रकारको चाहे जुनसुकै समूहले शासन गरोस्, जुनसुकै व्यक्ति शासन सत्तामा पुग्योस्, केही न केही कारणले त प्रतिबन्ध लाग्दो रहेछ भन्ने तपाईँलाई त्यति बेला महसुस भयो। जस्तो कि तपाईँको कालापानीमा भन्ने गीत राजतन्त्रको टाइममा नै प्रतिबन्धमा परेको थियो। 62-63मा पृथ्वीनारायण शाहको एकताको एउटा जुन तपाईँले शब्द यो गीतमा गाउँदाखेरि प्रतिबन्धमा पर्दाखेरि यहाँनिर चाहिँ विकासको नाममा हामीलाई आमूल परिवर्तनको नाममा तन्त्रभन्दा पनि स्वतन्त्र चाहिँ चाहिएको रहेछ भन्ने त्यति बेला महसुस भएन?
पक्कै पनि त्यतिखेर स्वतन्त्रता त सबैलाई चाहिन्छ होइन, र हामी नेपाली त पहिलेदेखि स्वतन्त्रतै हो, स्वतन्त्र नै हो। र त्यतिखेर भए पनि कस्तो भइदियो भने एक प्रकारको मैले अघि भने जस्तो केही न केही त्यस्तो चाहिँ थियो जसले चाहिँ हामीलाई नेपाली एकता हुन दिँदैन थियो जस्तो लाग्छ मलाई। र जुन आजसम्म भएको त्यो बेलादेखि नै भनौँ न, विभिन्न अब क्रान्तिहरू हुँदै गयो नेपालमा र सरकार परिवर्तन भए पनि नेपाली एकता चाहिँ छैन जस्तो लाग्छ मलाई, आजसम्म भएको छैन जस्तो लाग्छ।
साँच्चीकै यो कुरामा चाहिँ चाहे त्यो सीमाङ्कनको कुरा होस्, चाहे त्यो अन्य कुरा राष्ट्रियताको सवालसँग जोडेर आउने कुराहरूमा, विषयहरूमा चाहिँ यो कारणले चाहिँ हामीमाथि भारतको एकलौटी एउटा बल मिच्याइ छ भन्ने चाहिँ तपाईँले यो उमेरसम्म आइपुग्दाखेरि कुन कुन विषयमा चाहिँ महसुस गर्नुभएको छ? त्यो कुरा हुन्छ नि, ए जे भए पनि नेपालमा चाहिँ हरेक कुरामा भारतले चाहिँ हामीलाई यसरी गरेको छ, चाहे त्यो नाकाबन्दीको कुरा होस्, भारत काहीँ न काहीँ नेपालीभित्र घुसेको छ जस्तो लाग्छ?
अब एक अर्काप्रति हामी त अब एउटा सौहार्द व्यवहारै राखिरहेको छौँ हामीले होइन, हामी नेपालीको तर्फबाट त जे भए पनि अलिकति कतै न कतै हामी हेपिएको चाहिँ हो कि जस्तो लाग्छ बेला बेलामा, त्यस्तो अलिकति नचाहँदा नचाहँदै पनि अब हामी त जहिले पनि अब राम्रै चाहन्छौँ होइन, तर केही न केही हदसम्म हामी चाहिँ हेपिएको जस्तो लाग्छ बेला बेलामा।
राष्ट्रियताको गीत गाइरहँदाखेरि अहिलेको समयमा अझ धेरै जसले विधान श्रेष्ठलाई चाहिँ साँच्चीकै राष्ट्रियताको गीत गाएको छ भनेर जो दर्शकहरूले बुझ्नुभएको छ। अहिले कुनै त्यस्तो राष्ट्रियताको गीत गाउँदै हुनुहुन्छ तत्काल?
अहिले भर्खरै एउटा खुकुरीलाई अलिकति फोकस गरेर, खुकुरी नेपालीको हाम्रो एउटा वीर पुर्खाको एउटा चिनो गोखो, हजुर हजुर, खुकुरीको बारेमा एउटा गीत, यो पनि रचना सङ्गीत मेरो बाबाले नै गर्नुभयो, विजय श्रेष्ठले।
हाम्रा वीर पुर्खाहरूले नै खुकुरीबाट नै हाम्रो देशलाई स्वतन्त्र राखेका थिए।
यो गीत रेकर्ड भइसकेको छ र यसलाई हामीले भिडियो बनाउने त उसमा लागिरहेको छ, भिडियो बनाउँदैछु। त्यो गीत अलिकति गाउँछु म।
यही गीत प्रस्तुत गर्नुहोस्।
हजुर। हामी त्यसै निस्किँदैनौ, निस्किसकेपछि कि त साधै हालिन्छ कि त मारै ढालिन्छ। हामी त्यसै निस्किँदैनौ, निस्किसकेपछि कि त साधै हालिन्छ कि त मारै ढालिन्छ। शान्ति क्षेत्र रक्षा गर्ने खुकुरी पो हौ, नेपालको गौरव राख्ने नेपाली पो हौ। कुहिरोमा लुका मारी खेल्ने खुकुरी, रन बन डुल्न घुम्न रम्ने खुकुरी। कुहिरोमा लुका मारी खेल्ने खुकुरी, रन बन डुल्न घुम्न रम्ने खुकुरी। आगो पार्दा चकमकमा बल्ने खुकुरी, विश्व इतिहास कोर्ने वीर गोर्खाली। भर भरुवा वीर खुकुरी, कि त सधैँ हालिन्छ कि त मारै ढालिन्छ। मालसिरी सङ्गिनी देउडा दोहोरी, रोदी घरमा रोदी गाउने हाम्रो खुकुरी। मालसिरी सङ्गिनी देउडा दोहोरी, रोदी घरमा रोदी गाउने हाम्रो खुकुरी। धान नाच तामाङ सेलो च्याब्रुङ झ्याउरे, बारुली कम्मर मर्काएर वीर वीराङ्गना। छम छमी नाच खुकुरी, कि त सधैँ हालिन्छ कि त मारै ढालिन्छ। हामी त्यसै निस्किँदैनौ, निस्किसकेपछि कि त सधैँ हालिन्छ कि त मारै ढालिन्छ।
तपाईँ कति सालबाट अथवा कुन समयबाट साङ्गीतिक क्षेत्रमा लाग्नुभएको?
मैले 2048 सालमा कार्तिकमै हो, जलन छातीको भन्ने गीत गाएर सुरु गरेको म्युजिक करियर। त्यो पनि रचना सङ्गीत चाहिँ बाबाकै हो।
पारिवारिक पृष्ठभूमिबाट नै तपाईँलाई गीत सङ्गीतमा जुन यो क्षेत्रमा यात्रा गर्नलाई चाहिँ सहज भएको हो?
एकदम सजिलो, अब घरमा अब साङ्गीतिक वातावरण थियो, बाबाले गीत गाइरहने, गिटार बजाइराख्ने, त्यो भएकोले गर्दाखेरि मलाई अब सानैदेखि गीतहरू, गीत सङ्गीतमै अलिकति बेच्ने मौका पाएँ मैले।
आजसम्मको यो लामो साङ्गीतिक यात्रामा विधान श्रेष्ठ भन्ने नाम स्थापित चाहिँ कुन गीतले गर्यो जस्तो लाग्यो?
मलाई बुहारी झार्जे लजालु यो भूषण दाले नेपाल टेलिभिजनबाटै बनाइदिनु भएको थियो, त्यतिखेर 2052 सालमा भिडियो बनाइदिनु भएको थियो। यो गीत गाएँ, यो गीत पपुलर भयो। त्यस पछाडि इमेज च्यानल जानुभयो भूषण दा, उहाँले फेरि अर्को गीत गरिदिनु भयो त्यहाँनिर, कान्छीको अलारे जोवन गरिदिनु भयो, आज नाच्छ मेरी गौरी, सोल्टिनी भनी बोलाएको, त्यसपछि लगातार पपुलर भयो गीतहरू।
राष्ट्रिय गीत जुन माछी मार्न जाउन दाजै कालापानीमा भन्ने गीत चाहिँ तपाईँले गाइसके पछाडि कस्तो प्रतिक्रिया पाउनुभयो?
यसमा प्रायः अहिलेसम्म पनि त्यही हो, कालापानी त्यो ब्रान्ड जस्तो विधान श्रेष्ठ भनेपछि त्यो गीत त मान्छेले झट्ट सम्झिहाल्ने त्यस्तो भइसकेको त्यो काला।
कालापानीको गीत भन्ने बित्तिकै विधान श्रेष्ठ भन्ने चाहिँ
हजुर हजुर हजुर, यो गीत चाहिँ अब मैले कतै पनि प्रोग्रामहरू भने गाउनु पर्ने र मलाई चिन्ने पनि प्रायः त्यो गीत पनि हो एउटा जस्तो लाग्छ मलाई।
यो गीत गाइसके पछाडि तपाईँले विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा तपाईँले कालापानीको गीत प्रस्तुत गर्दा अथवा यो गीत सुनिसके पछाडि प्रतिबन्धको बावजुद पनि त्यति बेला जति श्रोताहरूले दर्शकहरूले यो गीत सुन्नुभयो हेर्नुभयो, उहाँहरूबाट चाहिँ तत्कालीन समयमा कस्तो प्रतिक्रिया पाउनुभएको थियो?
सबैले त्यही भन्नुहुन्थ्यो, यो गीत सुन्दाखेरि एक प्रकारको शरीरमा तरङ्ग आउँछ मान्छेको, सिरिङ सिरिङ हुने खालको गीत छ है यो अलिकति भनेर धेरै अलिकति जति पनि मैले भेटेँ त्यतिखेर सङ्गीतकारहरू, गीतकार, साङ्गीतिक उसको मान्छेहरू पनि होइन, श्रोताहरूले पनि प्रायःले त्यही भन्नुहुन्छ, यो गीतको चाहिँ अलिक अचम्म बेग्लै खालको गीत, अलिकति मान्छेहरूले झट्ट सुन्दा चाहिँ अलिकति नौलो लाग्ने, तर सुन्दै गएपछि एक प्रकारको अचम्म मान्छेलाई त्यस्तो लाग्ने खालको गीत छ भन्नुहुन्थ्यो।
राष्ट्रियताको गीतहरू कति जति गाए होला जस्तो लाग्छ? समग्र गीत यो साङ्गीतिक यात्रामा कति गाए र त्यसमा राष्ट्रियताको गीत कति गाए जस्तो एउटा कुनै आकलन छ अन्दाजी रूपमा?
अन्दाजी त्यस्तै मैले 5-6 वटा गाएँ होला अहिलेसम्म गाएको त कति 2-4 वटा चाहिँ हजुर हजुर।
राष्ट्रियताको गीत
अन्त त्यसमा भिडियो चाहिँ हुन पाएको छैन 2-3 वटा चाहिँ, अरू चाहिँ प्रायः अब जस्तै ज्ञानबहादुर छोरो भिडियो बन्यो, त्यसको कालापानी भयो, विश्वको लागि नेपाली भन्ने भयो, त्यस र अब बिस्तारै पनि ल्याउँदै अरू गीतहरू पनि ल्याउँदैछु।
ज्ञानबहादुरको छोरा भन्ने गीत नै सुनौँ अबको क्रममा।
ढल्के टोपी सिउरेको, रातो अछेता लगाएको, दौरा सुरुवाल कसेको, पटुकी बेरेको, ज्ञानबहादुर छोरो तन्देरी छोरो, टिस्टामा पुग्छ, खुकुरी पखाल्छ, ढुङ्गामा बस्छ, मादल बजाउँछ, चकमकले सारङ्गी रेट्छ, ज्ञानबहादुर छोरो तन्देरी छोरो, नाला पानी पुग्छ, किल्लाभित्र पस्छ, देख्छ आलो लास, छोपिदिन्छ लासको लाज, अनि यसो हेर्छ, नाला पानी सुकेछ, मुहान खनिदिन्छ, शहीदको प्यास मेट्छ, ज्ञानबहादुर छोरो तन्देरी छोरो, ज्ञानबहादुर छोरो तन्देरी छोरो।
यो गीत पनि हजुरको बुवाको रचना।
हजुर।
तपाईँले एउटा गायक भएर यो राष्ट्रिय गीत गाइरहँदाखेरि अझ नजिकबाट एउटा छोराले आफ्नो राष्ट्रिय गीत लेख्ने रचनाकार पितालाई चिन्दाखेरि कसरी बुझ्नुहुन्छ आफ्नो पितालाई?
अब बाबा चाहिँ पहिलेदेखि अलिकति स्वाभिमानी मान्छे है, अलि उहाँको नेचरमै स्वभावमै अलिकति राष्ट्रप्रेम र स्वाभिमानी मान्छे हो र अलिकति जति सक्दो आफ्नो राष्ट्रलाई, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई माया गरौँ भन्ने उहाँको र विचार त्यस्तो हो। र यो राष्ट्रिय गीतहरू जति पनि मैले गाएँ, यो गीतको गाउनुमा र मलाई गाउनु लाउनुमा र अब अलिकति मलाई अलिक इन्करेज गर्नु भनौँ न, प्रोत्साहन गर्नुमा चाहिँ मेरो बाबाको ठुलो हात छ। उहाँलाई सारा श्रेय चाहिँ बाबालाई नै जान्छ।
यसरी तपाईँले राष्ट्रिय गीत गाइरहँदाखेरि यो साङ्गीतिक यात्रामा यहाँसम्म आइपुग्दाखेरि हिजोको समयमा तपाईँले माछी मार्न जाउन दाजै कालापानीमा गाउँदाखेरिको त्यो समयमा पनि एक प्रकारको भारतको हामीप्रतिको बलमिचाइ थियो नेपालप्रतिको, र त्यसै सन्दर्भमा तपाईँले गीत आफ्नो पितालाई रचना गर्न लगाएको र गाएको भन्नुभयो, प्रतिबन्ध पनि गरियो गीत भन्नुभयो। आजको समयमा अझ भारतले एकलौटी रूपमा राजनीतिक नक्सा सार्वजनिक गर्यो जसमा कालापानी क्षेत्रलाई उसले आफ्नो सीमामा कैद गरेको छ। तपाईँलाई चाहिँ यो समस्या नेपालले कसरी सुल्झाउनु पर्ला, कसरी समाधान गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
जति सक्दो चाँडो अब तत्कालै अब नेपाल सरकारले कूटनीतिक तौरबाट यो समस्याको समाधान गर्नेतिर लाग्नुपर्छ। र अर्को कुरा हाम्रो नेपाली नक्सामा कालापानी, लिपियाधुरा, सुस्ताहरू सबै राखेर एउटा नयाँ नक्सा तुरुन्तै बनाइहाल्नुपर्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। अन्तिममा तपाईँलाई गाउन मन लागेको त्यस्तो राष्ट्रिय गीत कुनै छ भने गाइदिनुहोस्।
एउटा गीत मैले 5-6 वर्ष अगाडि गाएको थिएँ, विश्वको लागि नेपाली भन्ने, त्यो गीत गाएर प्रोग्राम कार्यक्रम अन्त गरौँ।
विश्वको लागि नेपाली, नेपालीको लागि नेपाल, नेपालको लागि के टिस्टा काङ्गडा, यिनै आधार हुन्। विश्वको लागि नेपाली, नेपालको लागि नेपाली, नेपाली हुँ भन्छौ भने नेपालको इतिहास नबिर्स, नाला पानी काङ्गडा मुङ्गेर किलालाई सम्झ, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, गुराँसको आधार के हरियो वन, नेपालको धन, विश्वको लागि नेपाली, नेपालको लागि नेपाली।
हामी नेपाली हुनुमा पहिला नेपाल रहनुपर्छ। नेपाली इतिहासमा हाम्रा पुर्खाहरूको बलिदान अथाह छ, जुन कारणले आज हामी विश्वमा स्वाभिमानी नेपालीको नामले चिनिन्छौँ र नेपालमा गीत सङ्गीतको त्यति नै महत्त्व रहेको छ। यस्ता कालजयी राष्ट्रिय गीतहरूले आम युवाहरूलाई आज पनि जागरुक गर्न अभिप्रेरित गरिरहेको छ। हामी कुनै पनि देशले गरेको बलमिच्याइ सहन सक्दैनौँ, किनकि राष्ट्र हाम्री आमा हुन्। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।